ओम जय श्री राधेश्याम सूर्य नारायणाय नमो नमः। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई आज रविसप्तमी व्रतविधि लिएर आएको छु। कहिले पर्न गएको छ रविसप्तमीव्रत, रवि सप्तमीमा के गर्ने के नगर्ने, कसरी व्रत बस्ने, यी सम्पूर्ण यावत कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। रविसप्तमीव्रत बस्दाखेरि भगवान सूर्यनारायणलाई कसरी अर्घ प्रदान गर्ने, कुन मन्त्र भन्दै अर्घ प्रदान गर्नुपर्दछ र सूर्यको कसरी पूजा गर्ने, के गर्ने के नगर्ने, के खाने के नखाने, यस्ता सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला रहेको छ। अत्यन्त महत्त्वपूर्ण हुन सक्छ हजुरहरूलाई। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न चाहन्छु। र हजुरहरूको छिमेकीमा कोही रवि सप्तमीको व्रत बस्दै हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो सेयर गरेर उहाँहरूबाट पुर्याइदिनु होला भन्न चाहन्छु। सर्वप्रथम त रवि सप्तमीको तिथिमितिबाट भिडियो प्रारम्भ गरौँ। विक्रमसम्म 2083 साल असारको 7 गते आइतबारको दिनमा हामीलाई रविसप्तमी पर्न गएको छ। जुनको 21 तारिक 2026 जुनको 21 तारिकको दिनमा असारको 7 गते आइतबारको परम पवित्र हामीलाई यो संयोग प्राप्त भएको छ। यो भनेको संयोग हो। ज्येष्ठ शुक्ल सप्तमी, ज्येष्ठ शुक्ल सप्तमीको दिन सप्तमी तिथि हामीलाई त्यस दिन 37 घडी 33 पला प्राप्त भएको छ। त्यो भनेको रात्रि समयको 8 बजेर 12 मिनटसम्म हामीलाई त्यस दिन सप्तमी तिथि छन् र त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछन्। यस्तो प्रकार हामी सबैलाई थाहा छ, रवि भनेको भगवान सूर्यनारायण हुनुहुन्छ। सप्तमी भनेको सूर्यको जन्म तिथि अथवा सूर्यको तिथि, सूर्यको अत्यन्त महत्त्वपूर्ण प्यारो तिथि, सातौं नम्बरमा गन्दै आउनेवाला तिथिलाई सप्तमी तिथि भनेर भनिन्छ। अब रविसप्तमी किन महत्त्वपूर्ण हुन गयो भनेर भन्दाखेरि सूर्यको बार र सूर्यको तिथिको संयोग एकै दिन पर्न गयो भने यस दिन सूर्यको आराधना गर्दा, भगवान जगत साक्षिणी सूर्यनारायणको उपासना गर्दाखेरि अत्याधिक हामीले फल प्राप्त गर्न सक्दछौँ। सूर्यको उपासना गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि मनमा रहेका अपुरा कामहरूलाई पूर्ण गर्नको लागि भगवान सूर्यनारायणको सहायता लिन सकिन्छ। अपुत्रलाई पुत्र दिनुहुन्छ, सन्तान चाहिएकोलाई सूर्यनारायणबाट सन्तान प्राप्त हुँदछ। विवाह भएको छैन भने वरले वधु खोजिरहनु भएको छ, वधुले वर खोज्नु भएको छ भने यदि प्राप्त गर्नु भएको छैन, हजुरहरूको उमेर भयो, समय भयो विवाह गर्ने, यदि विवाह भएको छैन भने यो व्रत रवि सप्तमीको व्रत धारण गर्नुभयो भने यहाँहरूको विवाह पनि सम्भव हुनेछ। धन प्राप्त गर्न, विद्या प्राप्त गर्न, ऐश्वर्य प्राप्त गर्न, यश कृति प्राप्त गर्न विशेष गरी यो सूर्य भगवानको उपासना गर्दाखेरि नेतृत्व क्षमताको विकास हुँदछ। किनकि सूर्यनारायण भनेका ग्रहहरूका राजा हुन्, नेता हुन्। त्यसै कारणले गर्दाखेरि नेतृत्व क्षमता बढाउन चाहनुहुन्छ भने यस दिन भगवान सूर्यनारायणको उपासना गर्न सक्नुहुन्छ। आँखा सम्बन्धी कुनै रोग छन्, कुष्ठ रोग आदि छन्, छाला सम्बन्धी रोग छन् भने पनि सूर्यनारायणको उपासना गर्दा, पूजा आराधना गर्दाखेरि सबै सबै निको हुँदछ भनेर बताइएको छ। यसै कारणले गर्दा अत्यन्त विशेष दिन हो। यो भनेको चन्द्रमा र सूर्यको संयोगबाट बन्न गएको संयोग, महासंयोग, महापर्व हो। यस्तो प्रकारले तिथिको गणना चन्द्रमाबाट हुन्छ भने बारको गणना, महिनाको गणना सूर्यबाट हुन्छ। त्यसै कारणले गर्दाखेरि बार सूर्यको गणना गर्दै आइतबार आइपुग्यो, तिथिको गणना हुँदै हुँदैखेरि सप्तमी तिथि आइपुग्यो। यसको संयोगलाई रविसप्तमी भनियो। अत्यन्त फलदायक यस दिन चाहिँ भगवान सूर्यको उपासना गर्दा अत्यन्त राम्रो। आइतबारको व्रत बस्ने जन आदिले यो दिन त अत्यन्त उत्तम हुन गएको छ। यदि हजुरहरूको मनमा आइतबारको व्रतको प्रारम्भ गर्ने इच्छा छ अथवा व्रत बस्दै आउनु भएको छ भने त्यसलाई साङ्गे गर्न पनि रविसप्तमी चाहियो। र यदि व्रत प्रारम्भ गर्ने इच्छा भए पनि यसै रवि सप्तमीबाट व्रत प्रारम्भ गर्दाखेरि अत्यन्त राम्रो हुन जान्छ। अब यहाँ के बताएको छ भने आमा वा सोमबारेण रविबारेण सप्तमी चतुर्थी भौमबारेण वृषवत्सदृशं फलम भनेर बताइयो। संयोग कस्ता कस्ता संयोग चाहिँ अत्यन्त फलदायक हुन्छन् भनेर भन्दाखेरि औँसी अमावास्या भनेको औँसी तिथिमा सोमबारको संयोग भयो भने त्यसलाई सोमबारे औँसी भनियो, अत्यन्त फलदायक। त्यसै गरी रविवारेण सप्तमी भनेको रविवार आइतबारको दिन सप्तमीको संयोगलाई रविसप्तमी भनियो। चतुर्थी भौमबारेमा भनेको चतुर्थी तिथिमा यदि मङ्गलबारको संयोग भयो भने मङ्गल चौथी मङ्गल चतुर्थी भयो। भगवान गणेशजीको उपासना गर्दा अत्यन्त सुन्दर फल पाइन्छ। यस्ता संयोग आदिमा कर्म गर्यो भने धेरैभन्दा धेरै फल पाइन्छ भनेर बताइएको छ। अब यस दिन के गर्ने? जसले आइतबारको व्रत बस्दै हुनुहुन्छ भने त्यही हो विधि। विशेष प्रकारले स्नान गर्नु पर्यो। स्नान सकेपछि शुद्ध राता आदि वस्त्र पहिरिने लगाउने, अनि त्यसपछि दीपक कलश गणेश भगवानको पूजा गर्ने, हातमा कुश जल तिल जौ लिएर सङ्कल्प गर्ने, म फलानु गोत्र उत्पन्न भएको फलानु नाम गरेको व्यक्तिले जगतका साक्षी भगवान सूर्यनारायणको उपासना पूजा आराधना अनुष्ठान गर्दैछु, सके अनुसारको भक्ति गर्दैछु भन्ने यस्तो प्रकारले सङ्कल्प गर्नुपर्छ। त्यसपछि कलशको माथि प्रतिमा राखेर भगवान सूर्यनारायणको प्रतिमा, अब कोइन पैसा त्यो नभए एउटा शालग्रामलाई जुन पाञ्चायन पूजा गर्दा राखिएका पाँचवटा शालग्राम मध्ये एउटा शालग्रामलाई भगवान सूर्यनारायणको कल्पना गरेर पञ्चामृतले स्नान गराउने, त्यसपछि शुद्ध जलले स्नान गराउने, वस्त्र आदि लगाइदिने, उपवस्त्र जनै आदि सबै थोक चढाउने, रात अक्षता चढाउने, फुल आदि चढाउने, फुलको माला राखिदिने, त्यसपछि धूप बत्ती अब विभिन्न प्रकारका नैवेद्य आदि अर्पण गर्ने। त्यसपछि भगवान सूर्यनारायणका 12वटा नामले भगवान सूर्यनारायणको अङ्ग पूजा गर्ने, सूर्य भगवानलाई पूजा गर्ने अक्षता फुल आदिले। के के हुन् त ती 12 नाम भन्न म बताइन्छु, हजुरले टिप्न पनि सक्नुहुन्छ, नभएदेखि यही सुन्दै सुन्दै पनि भगवान सूर्यनारायणको पूजा आराधना गर्न सक्नुहुनेछ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीचय नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, अर्काय नमः, भास्कराय नमो नमः। यस्ता प्रकारका 12वटा नामले भगवान सूर्यनारायणको पूजा गर्ने। त्यसपछि हजुरले हातमा राता पुष्प आदि लिएर भगवान सूर्यनारायणको प्रार्थना गर्दा भन्ने मन्त्र हजुरलाई बताइन्छु, त्यो पनि भन्नुहोला। ओम तेजो रूपम सहस्रांशु सप्ताश्वरथगम्बरम द्विभुजं वरदं पद्मं लाञ्छनं सर्वकामदं भनेर बताइएको छ। तेज रूपम सहस्रांशु, सहस्र किरण यस जगतमा छर्नेवाला अत्यन्त तेजोमय रूप भएका सप्ताश्वरथगम्बरम, एउटा रथलाई सातवटा घोडाले तानिएको रथमा विराजमान हुनेवाला यस्ता प्रकारका भगवान सूर्यनारायणलाई दुईवटा भुजा दुईवटा हातहरू भएका, अब सबैलाई वर प्रदान गर्नेवाला लाञ्छनम सर्वकामदम, सबै प्रकारको कामनालाई भक्तको कामनालाई पूर्ण गरिदिनुवाला भगवान सूर्यनारायणलाई म नमस्कार गर्छु, म प्रार्थना गर्दछु भन्दै यो मन्त्र भन्नु यस्तो प्रकारले। अनि त्यसपछि भित्रको पूजा सम्पन्न गरेर बाहिरपट्टि आएर अब भगवान सूर्यनारायण अर्घ प्रदान गर्नु। 8 प्रकारले पूजा गरिएको दहीलाई अर्घ भनिन्छ। भए दहीमा पूजा, नभए जलकै भयो भने अर्घ प्रदान गर्नु। जलको अर्घ प्रदान गर्न तिल जौ फुल र कुश राखेर अर्घ दिनु। होइन यदि दही नै छ भने त्यहाँ अलिकति दुध हाल्नु, कुशको टुक्रो राख्नु, जल राख्नु, फुल राख्नु, तिल जौ चन्दन अक्षता सुपारी फल दुबो राखेर भगवान सूर्यनारायणलाई अर्घ प्रदान गर्नु। अर्घ दिँदाखेरि भन्ने मन्त्र हजुरलाई बताइन्छु, त्यो पनि भन्दै भन्दै अर्घ प्रदान गर्नु। नमः सहस्र किरण सर्वव्याधि विनाशनम गृहाण अर्घ मया दत्तम संज्ञाय सहितो रवे। हे रवि, हे सूर्यनारायण भगवान, मैले हजुरलाई सहस्र किरणले यस जगतलाई सबैलाई प्रकाशमान बनाउनेवाला हजुर हुनुहुन्छ, सबै प्रकारका व्याधि रोगलाई नाश गर्नेवाला हजुर हुनुहुन्छ। यस्ता हजुरलाई मैले अर्घ प्रदान गर्दछु। संज्ञाया सहितो रवि, हजुरका साथमा, हजुरकी पत्नी संज्ञाको साथमा हजुरले मैले प्रदान गर्ने अर्घलाई ग्रहण गर्नुहोला भने यस्तो प्रकारले संज्ञाया सहितो रवि भने अर्घ प्रदान गर्नु। यदि यो मन्त्र भन्न आएन भने हामी सबैले जानेको मन्त्र छ। ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्या गृहाण अर्घ दिवाकर। यस्तो प्रकारले अर्घ प्रदान गर्ने। हे दिवाकर भगवान, हजुरलाई नमस्कार छ, मैले दिएको अर्घ स्वीकार गर्नुहोला भनेर यसरी हजुरले पूजा आराधना व्रत गर्नुभयो भने सूर्यको भगवान सूर्यनारायणको कृपाले यहाँहरूको जीवनमा सर्वत्र हर्ष उदय प्राप्त हुनेछ, मनमा रहेको कामना पूर्ण हुनेछ, दुःख दारिद्र्य नाश हुनेछ। यदि हजुरले आँखा कम देख्दै हुनुहुन्छ भने आँखालाई पनि सन्चो हुनेछ। शरीर सम्बन्धी, छाला सम्बन्धी सबै प्रकारका रोगहरू आदि पनि भगवान सूर्यनारायणको किरणले गर्दाखेरि रोग पनि नाश हुनेछ। हाम्रो क्षमतामा वृद्धि हुनेछ, जब क्षमता बढ्दै बढ्दै जानेछ। भगवान सूर्यनारायण पनि ग्रहहरूका नायक हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सूर्यनारायणको कृपाले गर्दाखेरि सबै नौवटा ग्रहहरू पनि शान्त हुनेछन्। अब यसै प्रकार अपुत्रलाई पुत्र आदि प्राप्त गर्नेछन् र मनवाञ्छित फल प्राप्त हुनेछ भगवान सूर्यको उपासना आराधना गर्दाखेरि। यी यस्ता प्रकारको कर्म गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। अब यसै गरी सूर्यको आराधना गर्ने आइतबारको व्रत बस्ने जन आदिले अब यही रवि सप्तमीबाट प्रारम्भ गर्ने, अन्तिममा रविसप्तमी साङ्गे गर्नुपर्छ। सकेसम्म 12वटा रवि सप्तमीको व्रत गरेपछि मात्र यहाँले साङ्गे गर्न सक्नुहुनेछ। साङ्गे गर्नका लागि आफ्नो घर नजिकै हुनुभएका गुरु ब्राह्मण आदिलाई डाकेर यहाँले कर्म गर्न सक्नुहुनेछ। आइतबारको व्रत बस्ने इच्छा भएको जनहरूले यही रवि सप्तमीबाट व्रत प्रारम्भ गर्नु। आइतबारको धेरैवटा व्रत गर्नुभयो, साङ्गे गर्ने इच्छा भएका जन आदिले पनि यसै दिन साङ्गे पनि गर्न सक्नुहुनेछ। यस्तो प्रकारले कर्म गरेर अगाडि बढ्नुहोला। सूर्य जगतका साक्षी सूर्य भगवान हामीले गरेका कर्मको प्रत्यक्ष देख्नेवाला भएको कारणले गर्दा सूर्यको आराधना उपासना गर्नुहोला। त्यही अनुसारको यहाँले अधिकाधिक फल पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्दै भन्दै भगवान सूर्यनारायणको कृपाले यहाँहरूको सर्वत्र विजय होस् भन्ने मङ्गल शुभेच्छा शुभ भावना पनि प्रकट गर्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। यहाँहरूलाई हामीले रवि सप्तमीको व्रत कथाको पनि भिडियो राख्नेछौँ। त्यसै कारणले गर्दा त्यो रविसप्तमी व्रत कथाको भिडियो पनि सुन्नुहोला। अत्याधिक व्रत नबसे पनि कथा मात्र सुन्नुहोला। व्रत नबसे पनि यहाँहरूले चाहिँ जलमा भए पनि भगवान सूर्यनारायणले जलको भए पनि अर्घ प्रदान गर्नुहोला। स्नान गर्ने, जलमा चन्दन अक्षता तिल कुश राख्ने र भगवान सूर्यलाई अर्घ प्रदान गर्नुभयो भनेदेखि सूर्यको कृपा, भगवान सूर्यनारायणको कृपा यहाँहरूको जीवनमा अवश्य पनि प्राप्त हुनेछ भन्ने यिनै आदि यहाँहरूलाई जानकारीमूलक भिडियो श्रृङ्खला पस्किए। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। भिडियो सम्बन्धी भिडियो श्रवण गर्दा मनमा जिज्ञासा प्रश्न आदि केही जागेमा यहाँले कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। भन्दै भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। जय श्री कृष्ण। सूर्यनारायणाय नमो नमः।